मेरो केरा झऱ्यो साथी हो है।
यो न आदि।
केरा खाँदैछु यहाँ सरको है। मेरो केरा झरिगयो नि है पुक्लुक्कै। हेलो एभ्रिवान, यहाँहरू सम्पूर्णमा सङ्गीत युट्युब च्यानलमा स्वागत छ तपाईँहरूलाई, सङ्गीत राई है। सो आज चाहिँ हामी हेलिप्याड भन्छ दार्जिलिङको मिरिक झिलदेखि अलिक माथि जानुपर्छ। सो हामी भेटाउँछौँ, हामी जाँदैछौँ, हामी त्यहाँसम्मको यात्रा हुन्छ। बाटो यो भित्रको बाटो हो, ठिकै नै छ। ओ सरी, भुइँमा पो टुक्लुक्क झऱ्यो यार। केरा खाँदैछु यहाँ सरको है। मेरो केरा झरिगयो नि है पुक्लुक्कै, कस्तो पुक्लुक्कै झरेको केरा हेर्नुहोस् न। हो हो, एकदम मिठो छ दार्जिलिङको केरा।
कटु ए होइन कटु
कटुस हो त,
खाने जस्तै दाना
टन्नै रहेछ नि त अनि।
त्यो फुटाउनु पर्छ होइन।
छ कि छैन तर?
आम्फाइ।
छैन छ नि, कटुस छ। मामा बोरै बोराको चाहिँ के होला, उतातिर पत्कर होला है। केरासँगै कटुस झन्नै निलियो हजुरहरू, यस्तो छ होइन। अब हामी एकदम उकालो छ, अलिकति चाहिँ जानुपर्छ, सास्ती त खेप्नै पऱ्यो नि त हजुरहरू होइन। फेरि यतिन्जेल त अब भिडियोहरू आउँदैन पनि होइन, त्यही भएको कारणले नि त। यहाँ चाहिँ बाटो खस्किएछ अलिकति हजुरहरू। उकालो एकदम रमाइलो छ, हामी जाँदै नै छौँ। सुई सुई अझ चाहिँ होलिडे पनि हो नि त, त्यो भएको कारणले बाटो। ओ धुवाँ आऊ र बाटो चाहिँ एकदम डेन्जर छ भनौँ न, भित्री रुट हो। उडाएर नि है, धुलो उडाएर नि आमा। बाटो चाहिँ एकदम तैनात छ हौ। यस्तो छ हजुरहरू है, गाडी बाइक आएर हामीलाई चाहिँ बिजोग बनाउँछ कि, धुलोले उडाउँछ, के गर्ने होइन। त्यस्तो एकदम हावा चलिरहेछ, आनन्द के भन्छ, शीतल पनि छ। मासतिर हेऱ्यो भने पुरै जङ्गल छ। ल त एभ्रिवान, यताको यो रोड हामी जाँदैन, माथि जान्छ। अझै हामी हेलिप्याड जाँदैछौँ माथि भनौँ होइन। यो बाटो हामी जाँदैन, यो बाटो जाँदैछौँ, पुगिन्छ होला सायद। जस्ट उकाली ओह्राली रमाइलो छ। जे होस् दार्जिलिङ घुमाइ एकदम डह्रो छ हजुरहरू। भिडियो हेरेर मनोरञ्जन गर्नुहोला। जहाँसम्म लाग्छ तपाईँहरूले यो भिडियो मन पराइदिनुहुन्छ होइन। अनि एकदम अर्ग्यानिक यस्ता भिडियोहरू आउनेछ तपाईँहरू माझमा, यथार्थ भिडियोहरू। अनि यो दार्जिलिङको माथि मिरिकदेखि अलिक माथितिर पर्छ। अब यहाँ माथितिर जाँदैछौँ। एउटा यस्तो जग्गा रहेछ, सुन्दर जग्गा, जुन चाहिँ हेलिप्याड भन्छ है।
हामी त्यहाँसम्म जानेछौँ, हेर्दै गर्नुहोला होइन। ल है हजुरहरू, अब चाहिँ हेलिप्याड माथि अब चाहिँ सो आइसकेका छौँ। यहाँ माथि चाहिँ एकदम सुन्दर जग्गा छ, तपाईँहरूलाई हामी देखाउने नै छौँ है त। हाम्रो सर माथि पुगिसकेका छन्। छ त हौ। आहा, यहाँको दृश्यहरू यस्तो छ। सो हामी अब चाहिँ माथि आइसकेका छौँ, जुन ठाउँ चाहिँ दार्जिलिङको मिरिक झिल हेलिप्याड भन्छ। यो अत्यन्तै सुन्दर जग्गा छ। यतापट्टि पनि हामी जाँदैछौँ। यो साइड देख्यो भने यस्तो छ होइन। अनि यस्तो डर लाग्छ सानो। बल्ल बल्ल हेलिप्याड आइपुग्यो। दर्शक महानुभावहरू, यस्तो ठाउँ छ यहाँनिर। तर यहाँ कहिले पनि हेली आएको म देखेको छुइनँ, हेलिकप्टर। यस्तो जग्गा छ होइन।
यहाँ लिएर आउनु न।
हुन्छ, एक महिनामा आउँदा पनि यस्तै बोकेर हिँडिरहेको हुन्छु, देखाइरहेको हुन्छु, फेरि पनि यही बोकेर आइरहेको हुन्छु म चाहिँ। यो के भनौँ, त्यति साह्रो मौसम चाहिँ परिवर्तन भएको छैन छ, सेम सेम रहेछ।
ए हुन्छ हजुर।
दिदीले दिक्कत बनाउँछ रहेछ। ल सम्पूर्ण महानुभावहरू, यो हामी पारी देख्दैछौँ, जुन चाहिँ यो कलेज रहेछ होइन, मिरिक कलेज। अनि यो पारी हामी जान पनि सक्छौँ। यो चाहिँ पुरै हेलिप्याड डाँडा यसो छ।